भन्छु। गाइस, मेरो मम्मीलाई मणिपाल हस्पिटलमा राखेको थियो।
के अब यो है, अब के अब कसरी भन्नु कि त्यस्तो कुराहरू होइन।
यहाँ न्यु यहाँनिर गाडीले हानेर मेरो मम्मीलाई मणिपाल हस्पिटल लगेको थियो।
तर यार एकदम यार भगवान् चाहिँ एकदम के है।
हिजो मलाई भेट्न दिनु भएन, अनि भेट्न दिनु भएन।
अब यो फेरि अब नेपालमा यार यो टिप्पर आतङ्क चाहिँ मलाई एकदमै के अब यो व्यथितिको बारेमा पनि एकचोटि एकदम सजग नभइकन, सजग नगराइकन चाहिँ नहुने भएको छ क्या है।
अनि म मणिपाल हस्पिटलमा आइसियुमा राखेको थियो। आज बिहान बचाउन सकेन भनेर भने। अनि मलाई चाहिँ यिनीहरूले घरमा लिएर आयो। अनि मेरो भाइ एक्लै कुरेर बसिरहेको थियो। अहिले मेरो भाइ पनि छैन भन्छ। मेरो लाइफ हेरिरहेछ भने बाबु हेर हेर त कहाँ छस्, छिटो आइज, छिटो आइज त।
यार यो के होइन, घर देशमा घर न घर देशमा बस्ने मान्छे सुख छ, खुसी छ, न परदेशमा बस्ने मान्छे छ क्या है।
मम्मी मम्मी कहाँ छस्, छिटो आइज। मेरो सबै खुसीहरू लैजा भगवान्। मेरो मम्मी र बाबालाई, मेरो मम्मी र बाबालाई फिर्ता ल्याइदे, फिर्ता ल्याइदे।
यो यार यस्तो क्या है, के भन्ने के यस्तो कुराहरूमा क्या होइन।
मेरो कान्छा भाइले यो खप्न सक्दैन। त्यसले मम्मीले छोडेर गएको कुरा त्यसले खप्न सक्दैन। प्लिज भाइ, त आइज, हेर हेर।
तर एकदम के अब यो है, अब के अब कसरी भन्नु कि त्यस्तो कुराहरू होइन। अनि तर यार एकदम यार भगवान चाहिँ एकदम के है, अब यो फेरि अब नेपालमा यार यो टिप्पर आतङ्क चाहिँ मलाई एकदमै के अब यो व्यथितिको बारेमा पनि एकचोटि एकदम सजग नभइकन, सजग नगराइकन चाहिँ नहुने भएको छ के है। यो एकदम यार यो के होइन, घर देशमा घर न घर देशमा बस्ने मान्छे सुख छ, खुसी छ, न परदेशमा बस्ने मान्छे छ क्या है। यो यार यस्तो क्या है, अब के भन्ने के यस्तो कुराहरूमा क्या होइन। तर एउटै बिन्ती के भगवान्लाई पनि होइन, यस्तो खुसी दिएर चाहिँ फेरि यस्तो दुःख उति बेला चाहिँ यसरी नदियोस् क्या है। यो पीडा धेरै सहन गाह्रो हुन्छ कि। धेरै गाह्रो हुन्छ कि यस्तो कुराहरू। भर्खर यार एक हप्तै पुगे होइन है। तर नेपालमा यो फेरि मलाई के लाग्छ भन्दा यो सवारी साधनहरू यताउता यो कुराहरू पनि एकदमै लापरवाही चाहिँ बढी नै छ क्या, एकदमै के यति बढी छ है। लापरवाही एकदम छ क्या यस्तो कुराहरूमा के। अब चलाउने मान्छे पनि ढङ्गले चलाउँदैन त्यस्तो, रोडमा पनि राम्रोसँग चाहिँ बाटोहरू त्यो राखेको हुँदैन। एउटा मापदण्डमा एउटा यो क्या एउटा केही कुरामा त्यो नै छैन क्या देशमा, त्यस्तो छ कि। यस्तो म्यासलाई यार यस्तो यति यो कुराहरू है, एक क्षणलाई चाहिँ खुसी दिएर यत्रो जिन्दगीभर दुःख बनाउनलाई होइन, यस्तो खुसी चाहिँ नआओस् क्या कसैको जिन्दगीमा क्या बरु के। यहाँ अब अहिले अरूले भनिरहेको कुरा त्यही हो नि त नि। अब त्यो त अब त्यसरी अब त्यो दोष दिन हुँदैन होइन। त्यो बहिनीले अब उसको आवेगमा आएर उसले पनि त्यस्तो भन्यो, अब मेरो बिहे नभएको भए, अब पोखरा नबोलाएको भए यस्तो हुन्थेन भनेर। अब त्यो भन्दासम्म अब कतिसम्म त्यो कुराहरू अब त्यो सबैलाई हुन्छ क्या, हामीलाई पनि के अरे अब त्यो बिरामी हुँदा अथवा केही चोटपट लाग्दा दुर्घटना हुँदा बेलामा होइन के अरे यस्तो चाहिँ नगइदिए हुन्थ्यो अथवा यस्तो नगए भए यस्तो हुन्थेन होला होइन भनेर अब हामीलाई पनि मनमा त्यस्तो हुन्छ कि। तर त्यो भइ नै सकेपछि अब त्यस्तो कुरालाई अब टारेर टर्दैन।
अनि त्यही हो, अब के भन्नु, तर अति नै त्यो छ कि त्यस्तो कुराहरू। बिग्रिसक्यो अब त्यो, किन भन्दाखेरि यस्तो हो नि त नि, अब त्यत्रो टिप्पर जस्तो चिजले अब अलग्ग मात्र दिँदा पनि मान्छेलाई त्यो के अरे मान्छे बाँच्दै बाँच्दैन के। त्यत्रो त्यो ट्रिपर भन्ने कुरा, ट्रक भन्ने कुरा कत्रो हुन्छ, एउटा घरलाई हान्ने बेलामा घर भत्किन्छ, अनि मान्छेको शरीर के हुन्छ त्यो, होइन? केही हुन्न नि त नि मान्छेको शरीर के त्यस्तो। त्यहाँ अघि भाइहरू अघि भाइहरू अघि भाइहरू अब त्यहीँ हानेकै ठाउँमा अन the spot भएको भनेर चाहिँ त्यो भाइहरूले चाहिँ त्यही भन्यो कि। अनि मैले त्यो गोले भाइलाई भनेर पठाएको थियो। अब हो त्यस्तो हुन्छ कि यो अब यार है, अब न रोडमा हिँड्ने मान्छे सुरक्षित छ, न बाटो हिँड्ने मान्छे, पैदल हिँड्ने मान्छे सुरक्षित छ है। अनि देशको अवस्था त्यस्तो छ। तर एकदम के यो बेलामा अब एकदम गाह्रो हुन्छ क्या अब बहिनीलाई पनि के। अब के गर्ने त अब हामी अब नजिक हुँदै त्यस्तो हुन्थ्यो भने अब अब टिपर सिपर अथवा मान्छे सान्छे अहिले नै के भइसक्यो। ए सोल्टी त्यो अघि के बिहान बहिनीको आमा के गिबिनाको आमालाई ट्रिपरले हानेछ के, अनि हानेपछि अन the spot भएको रहेछ के। अब त्यहाँ अघि त गिबिनालाई चाहिँ अब नभनेर बिरामी छ भनेर हस्पिटल लगेको भनेर भनेको थियो, तर त्यहाँ मान्छे पठाएर त्यो कुरा गर्दा बेलामा अन the spot भएको भन्ने कुरा आयो कि। केही छैन यार जिन्दगी गाइज है, त्यही भएर बाँचुन्जेल राम्रो गर यार, राम्रो गर, एक वचन राम्रो बोलिदियो सबैसँग होइन। केही छैन जिन्दगी, सास यो एकचोटि फेरिरहेको सास बन्द भए सिद्धियो कि जिन्दगी, केही पनि छैन। न तपाईँको रूपले गर्छ, न तपाईँको शरीरले गर्छ, न तपाईँको बलले गर्छ होइन, न तपाईँकोले केही छैन क्या। सास सक्यो सक्यो यार, छैन केही पनि। त्यही भएर बाँचुन्जेल है सही कर्म गरिदियो होइन। मैले अब यो अब कल गरेको, अब कलमा मैले अनुले मात्र फोन उठायो, अनुसँग मात्र कुरा भयो। अब कसरी भन्नु कि अब यस्तो बेलामा मैले तिमीलाई सम्झाएर अथवा तिमीले मलाई सम्झेर कसैको पनि मन मान्दैन कि भाइ, बुझ्दै बुझ्दैन कि यो कुरामा के बुझाउनै सकिन्न कि त्यो। किन भन्दाखेरि जब आफूलाई पर्छ नि यो कुरा अनि मात्रै थाहा हुन्छ नि त नि यस्तो कुराहरू भाइ के। पीडा के हो भन्ने कुरा त भोग्नै पर्छ के, यत्तिकै देखेर हुँदैन। म त्यो अरूको दुःखले, अरूको के अरे अरूको दुःखले रुन्छ नि, आँखामा आँसु आउँछ, किन भन्दा त्यो जिन्दगीमा भोगाइ हुन्छ नि, त्यो भएपछि त्यस्तो हुने हो कि, नत्र हुँदैन कि त्यस्तो कुरा कि। किन भन्दा पीडा भन्ने कुरा जस्तो मान्छेलाई जिन्दगीमा पऱ्यो नि उसले मात्र भोगेर बुझ्ने हो क्या त्यस्तो कुरा कि। तपाईँले कहीँ देख्नुभएको छ र गरिबको कहानी चाहिँ सुनाउँदा धनी मान्छे कोही रोएको तपाईँले देख्नुभएको छ र? छैन नि। त्यो क्या किन भन्दा गरिबको कहानी सुनाउँदा गरिबीले पो उसले बुझेको हुन्छ, अनि त्यही भएर उसलाई आँसु आउँछ। धनी मान्छेलाई के थाहा त्यस्तो कुरा थाहा हुन्न कि। हो त्यस्तै हो क्या सबै कुराहरू के। जिन्दगीमा जे कुरा पनि भोगेपछि मात्रै थाहा हुने हो क्या त्यस्तो कुरा के। किन भन्दा मै किन भन्दा मै।
1337. $11. $2.